45 मिनेट्समा हार्दिक स्वागत छ। 45 मिनेट प्रगति पथमा लागेका एक व्यक्तित्वसँग हामी कुराकानी गर्छौं। कुनै पनि काममा सफलता हासिल गर्न मिसन र भिजन अत्यावश्यक हुन्छ। हरेक मानिससँग भिन्न क्षमता हुन्छ र कमजोरी पनि हुन्छ। आफ्ना कमजोरीलाई सुधार्ने र क्षमतालाई निखार्ने इच्छा शक्ति भएकाहरू नै प्रेरणाका पात्र बन्न सक्छन्। परिवर्तनका लागि अरूलाई झकझक्याउनु अघि आफूबाट सुरु गर्न सक्नुपर्छ भन्नुहुन्छ आजका हाम्रा अतिथि। गुणस्तरीय शिक्षाको मापक पैसा होइन भन्ने प्रमाणित गरेका व्यक्ति आज हामीसँग हुनुहुन्छ। मात्र 100 रुपैयाँमा शिक्षा र स्वास्थ्य सोच्दा असम्भव, तर सोच मात्र होइन, आफ्ना परिकल्पनालाई व्यवहारमा उतारेर हजारौंको भविष्य उज्जवल बनाएका समाजसेवी, अझ शिक्षा क्षेत्रमा नयाँ आयाम थपेका समता शिक्षा निकेतन स्कुलका संस्थापक उत्तम सञ्जेल, यहाँलाई स्वागत छ।
धन्यवाद। नमस्ते।
तपाईँ कुनै बेलामा गीत गाउन रुचि राख्ने व्यक्ति, अझ फिल्म सम्बन्धी पढ्नका निम्ति भारत पनि पुग्नुभयो, तर कहाँबाट यो ऊर्जा आयो, शिक्षाप्रति यो नयाँ आयाम कसरी थप्ने यो कुरामा डुबुल्की मार्नुभयो?
18 वर्ष भयो मैले स्कुल यो स्कुलको काम गरेको। यसमा मैले सबभन्दा बढी एन्सरिङ गरेको क्वेसन नै यही हो, त्यस कारणले यो बडा सजिलो छ। म के भन्न चाहन्छु भन्दा विद्रोह हरेक मान्छेको नैसर्गिक अधिकार हो र त्यसको भित्रबाट त्यो आएकै हुन्छ। विद्रोहलाई तपाईँले सकारात्मक बाटोमा लाने कि नकारात्मक बाटोमा लाने भन्ने कुरा हो। विद्रोह भने चाहिँ केही कुरा फरक गर्नुलाई विद्रोह भनिन्छ। विद्रोह भनेको जसले जे काम गरिरहेको छ त्योभन्दा अलग गर्ने इच्छा राख्यो भनेदेखि त्यो विद्रोह हुन्छ। त्यो विद्रोहलाई चाहिँ पोजिटिभ ड्राइभ गर्न सक्यो भनेदेखि त्यसले अहिले मैले जे गरेको काम हो त्यसले त्यस्तो एउटा नतिजा ल्याउन सक्छ। र अर्को एउटा पाटो चाहिँ के हो भने अहिले यो AP1 television जो जसले हेरिरहनु भएको छ यसको विशेष गरी युवाहरूलाई मेरो एउटा के अनुरोध छ भन्दा युवा साथीहरूलाई जिन्दगी भन्ने कुरा कहाँनिर गएर टर्निङ पोइन्ट लिन्छ, कहाँनिरबाट त्यसले बाटो मोड्छ भन्ने कुरा चाहिँ त्यो थाहा हुँदैन, त्यो समयले बताउँछ। त्यसको लागि हामी हरेक वेमा तयार रहनु जरुरी हुन्छ। जस्तो मैले आफ्नो जिन्दगीमा आफूलाई अरूभन्दा अलिकति फरक देखाउनको लागि हरेक बाटोहरूलाई अवलम्बन गरेँ। त्यो अवलम्बन गर्ने सिलसिलामा मैले गीत, सङ्गीत, सिनेमा लगायत जे गर्दा म चाहिँ समाजमा अलिकति फरक देखिन सक्छु जस्तो लागेर हिँड्दा हिँड्दा आज म चाहिँ यो स्कुल सञ्चालनमा आइपुगेँ। तर यो मेरो कन्सेप्ट चाहिँ थिएन। It's not my concept to run the school. तर अब मलाई हिजो मैले गरेका कामहरू, मैले गरेको स्ट्रगल फर मी माइसेल्फ, त्यो नहुनुमा र मलाई पश्चाताप चाहिँ छैन। ती सब चिजहरूले मलाई यो चिज गर्नको लागि मद्दत गर्यो कि जस्तो आज मलाई लाग्छ।
कहाँनिर हुँदा कुन क्षणले तपाईँलाई त्यो क्लिक गर्यो कि मैले सर्वसुलभ तरिकाले शिक्षामा यो किसिमको एउटा व्यवस्था ल्याउनुपर्छ भनेर?
यो चाहिँ एकदम बाई the way नै भएको हो, यो कुनै प्लानिङको साथ भएको चाहिँ होइन। मेरो एउटा बच्चैदेखिको सोख चाहिँ के थियो भन्दा जे गरे पनि ठुलो गर्नुपर्छ भन्ने सोच चाहिँ थियो। म कहिलेकाहीँ युरोपतिर गएँ भनेदेखि उनीहरूले बनाएका घरहरू, उनीहरूले बनाएका बाटाहरू त्यो कमसेकम 100 वर्ष 200 वर्षलाई हुने गरी बनाएको छन् उनीहरूले। त मलाई त्यही चिजले पहिलेदेखि प्रेरणा दिन्थ्यो। र समय भन्ने कुरा तपाईँको बिहान 10 to 5 जागिर खान जो मान्छे निक्लिन्छ, कामको लागि जो मान्छे निक्लिन्छ, उसले एउटाले 500 रुपियाँ कमाउनुको लागि निक्लिया हुन्छ, त्यति नै समय खर्च गरेर। एउटा 10,000 कमाउन निक्लेको हुन्छ, एउटा 10 लाख कमाउन निक्लेको हुन्छ। अब हामीले तुलना चाहिँ के गर्नु पर्यो भन्दाखेरि त्यो 10 लाख कमाउन निक्लिएको मान्छेलाई 1 महिना लाग्ला, 2 महिना लाग्ला, 3 महिना लाग्ला, तर त्यो 500 रुपियाँ कमाउन निक्लेको मान्छे उसले कमाइसकेपछि त्यो 500 रुपियाँ कमाउन निक्लेको मान्छे जो छ त्यसले कहिले तुलना गर्न सक्छ त्यो 10 लाख रुपियाँको? उसलाई कति धेरै समय लाग्छ। त्यस कारणले मेरो आफ्नो मेरो बुद्धि, मेरो सोचाइ चाहिँ के हो भन्दा जे गर्दाखेरि पनि ठुलै सोचेर ठुलै काम गर्नुपर्छ। सानो चिजले चाहिँ हाम्रो समयलाई खेर फाल्छ कि जस्तो लाग्छ। मेरो
सुरु सुरुमा अब बालबच्चालाई एकट्ठा गर्न पनि त गाह्रो भयो होला, केही पनि त्यतिखेर अप्ठ्याराहरू भएनन् त?
मेरो मनमा चाहिँ म एकदम प्रजातन्त्रमा विश्वास राख्ने मान्छे हो। प्रजातन्त्रको बेस चाहिँ के हो भनेर सोच्दाखेरि प्रजातन्त्रको बेस भनेको शिक्षा रहेछ। जुन ठाउँमा शिक्षा हुँदैन त्यहाँ प्रजातान्त्रिक अभ्यास असम्भव जस्तो देखिँदो रहेछ। त्यस कारणले अब 10 वर्ष या 15 वर्ष या 20 वर्ष, मेरो लक्ष्य चाहिँ 20 वर्ष हो।
अहिले म तपाईँको कमसेकम 52वटा जिल्लामा पुगेको छु। अब मेरो बाँकी चाहिँ मैले 2020 सम्मको लक्ष्य राखेर यो काम थालेको छु अहिले। अनि त्यसमा मैले अहिले चाहिँ तपाईँको सार्कमा पनि स्कुलको एक्सटेन्सन सुरु गरेको छु। लास्ट इयर हामीले इन्डियामा खोल्यौँ, त्यहाँ 8 कक्षासम्म पढाइ हुन्छ। र अहिले यसपालि हामीले श्रीलङ्का, अब जनवरीको एन्डसम्ममा हामीले बङ्गलादेश, त्यसपछि पाकिस्तान र भुटान गरेर यसपालि हामी 5वटा, नेपालसम्म गरेर 5वटामा हुन्छौँ। अनि बाँसले बनाएको चाहिँ छैन, अहिले चाहिँ म जस्ट त्यहाँ गएर स्कुलको एउटा स्टेप, एउटा मेरो पाइला राख्ने काम चाहिँ गरेको छु।
त्यहाँ पनि बाँसले बनाइएकै घरमा हो।
र त्यसलाई अलिक पछि चाहिँ त्यसलाई म मेरो विचारमा बाँसको बनाउन सक्यो भने जे कुरा त्यहाँ एभाइलेबल हुन्छ त्यसैलाई, मेरो यस्तो कन्सेप्ट चाहिँ होइन कि बाँसलै बनाउनुपर्छ भन्ने, त बाँस यहाँ इजिली भेटाइएको हुनाले, सजिलैसित भेटाइएको हुनाले त्यसलाई मैले प्रयोग गरेको मात्रै हो। होइन भने जुन ठाउँमा जे कुरा सजिलै एभाइलेबल हुन्छ, उपलब्ध हुन्छ, त्यो चिजलाई चाहिँ म चाहिँ तपाईँको प्रयोग गर्छु।
उत्तम सन्जेलले 2001मा यो अभियान सुरु गर्नुभएको थियो समता स्कुलको। त्यो बेलाको 100 रुपैयाँमा धेरै सामानहरू किन्न सकिन्थ्यो, महँगै थियो भनौँ। अहिले यो समय क्रमसँगै 100 रुपैयाँमा केही पनि आउँदैन, लगभग एक छाक टार्नलाई पनि धौधौ हुन्छ। त्यो 100कै यो सिलसिला कहिलेसम्म जारी रहला समतामा?
म जहिलेसम्म बाँचिरहन्छु, म बाँचुन्जेलसम्म चाहिँ त्यो 100 रुपियाँकै स्कुल हुन्छ। अब त्यसपछि चाहिँ फर्दर मेरो सेकेन्ड जेनेरेसनहरू जो अहिले मैले तयार गरिरहेको छ मेरो स्टुडेन्टहरू, उनीहरूले पनि त्यसलाई कन्टिन्युटी दिए हुन्थ्यो भन्ने मेरो इच्छा रहन्छ। र फाइनल्ली म चाहिँ यो अर्गनाइजेसन, यो स्कुल जो छ, यो चाहिँ 20 वर्ष भएर 75 जिल्लामा पुगिसकेपछि मेरो एउटा लोभ चाहिँ के हो भन्दाखेरि एउटा जिल्लामा 1000 जति बच्चा पढाउने र त्यसलाई इङ्ग्लिस मिडियममा पढाउँछौँ हामी। इङ्ग्लिस मिडियम स्कुल हो हाम्रो, कलेज पनि छ, हामी मास्टर्ससम्म पढाउँछौँ, साइन्स पनि पढाउँछौँ। एउटा जिल्लामा 1000 बच्चा पढाइयो भने हामीले 75,000 बच्चा पढाउँछौँ। तर काहीँ काहीँ चाहिँ तपाईँको त्यो सङ्ख्या कम हुनसक्छ। जस्तो अहिले मुस्ताङमा हाम्रो सबभन्दा कम बच्चा छन्, त्यहाँनिर 70जना जति बच्चा छन्, धेरै बच्चाहरू हामी कहाँ भने त्यही तपाईँको सिरा सप्तरी, धनुषा, महोत्तरी, बारा, पर्सातिर जानुभयो भनेदेखि 3000 4000 बच्चाहरू छन्। त मतलब हाम्रो अर्गनाइजेसनको अम्ब्रेला मुनतिर, हाम्रो अर्गनाइजेसनको छाताभित्र एउटा जिल्लाको 1000 बच्चाको हाम्रो कन्सेप्ट हो। अनि त्यति गरिसकेपछि त्यो सम्पूर्ण अर्गनाइजेसन चाहिँ सरकारसित एउटा डायलग गरेर सरकारलाई चाहिँ जस्तो सरकारले चलाउँछ नि बुढा नीलकण्ठ स्कुल, त्यसरी त्यो 75वटा स्कुललाई चाहिँ सरकारले सित मिलेर चलाउनु पर्ला भन्ने मैले सोचिरहेको छु। त्यसलाई पर्सनली
तपाईँले 2075 सालमा जब समता स्कुल 75वटै जिल्लामा पुर्याउनुहुन्छ त्यसपछि सरकारलाई हस्तान्तरण गर्ने भनेर पनि भन्दै आउनु भएको छ।
हो, त्यो मेरो त्यो एकदम मेरो त्यो भित्री इच्छा पनि हो। र त्यसपछि चाहिँ म अर्को काम लाग्नुमा थाल्नुपर्छ जस्तो मलाई लाग्छ।
उत्तम सङ्जेलको माइन्डमा अहिले के छ, यसपछि मैले अर्को के काम गर्छु होला जस्तो केही त छ होला नि?
किन पहिला चाहिँ म यो 75लाई कम्प्लिट गर्छु र त्यो सार्कको 8वटालाई कम्प्लिट गर्छु। अनि त्यसपछि म एक महिना जति रेस्ट लिन्छु, किनभने मैले लामो समयदेखि मजासित निदाउन पाएकै छैन। म एक महिना सुत्ने इच्छा छ र प्लस मेरो आमाले पकाएको भात खाने मलाई असाध्यै लोभ छ, त्यो मैले खान पाइरहेको छैन धेरै। कमसेकम यो यतिसम्म आउँदाखेरि मैले कमसेकम 7 वर्ष जति त म सडकमा सुतेँ होला, मलाई त्यो गाडी साइड लगाएर त्यहाँ सडकमा सुतेँ होला। र मैले यो उसमा यो 18 वर्ष हुन्छ, अब यो 18 वर्षमा कमसेकम 10 वर्ष जति भात खान पाएको छैन। बिहान बेलुका भात खान्छन् नि मान्छेहरूले, त्यो खान पाएको छैन। त्यो एक महिना म रेस्ट गरेपछि मात्रै what I will do भनेर म भन्ने इच्छा राख्छु।
तपाईँको आमा र तपाईँ सँगै बस्नुहुन्न?
अहिले म आमा बुवासित सँगै बस्छु र मलाई my mom is not very good cook, तर मलाई आमाले पकाएको भात खाने।
समताबाट निस्किएका जो बालबालिका छन् नि, पढ्दै अगाडि बढेकाहरू अहिले कहाँ कहाँ के के गर्दैछन्?
अब अहिले मेरो बच्चाहरू कमसेकम 45जना बच्चाहरू चाहिँ डक्टर भएका छन्, डक्टर एमबिबिएसको लाइनमा छन्, कोही पढ्दैछन्, कोही भए, कोही निक्लिँदैछन्। 75जना बच्चाहरू इन्जिनियरिङ गर्दैछन्, कोही निक्ले, कोही गर्दैछन्। 300जना केटीहरू चाहिँ नर्स छन्, उनीहरू नर्स पढ्दैछन्। युरोपतिर पनि मेरो बच्चाहरू टन्नै पुगिसकेका छन् अहिले। अहिले यो वर्ष, यो गत वर्षको एसएलसी एसइई भन्छ नि, त्यसमा हाम्रो 1100जना बच्चाहरूले एसएलसी एपियर गरेका थिए, सबैजना राम्रो मार्क्स ल्याएर पास गरेर। प्लस हाम्रो यसपालि कलेजमा हामी टियुको पनि झन्डै झन्डै हामी टियुको टपरमै आउँछौँ।
बिबिएसको फोर्थ इयरमा। मास्टर्सको पनि हाम्रो रिजल्ट एकदमै राम्रो छ। अनि साइन्सको पनि सुरु गरेको सेकेन्ड इयर्स हो यो बिबी के अरे +2 साइन्सको। हाम्रो एजुकेसन चाहिँ अङ्ग्रेजी मिडियममा भएको र सबैले अफोर्ड गर्न सक्ने भएको हुनाले हाम्रो एजुकेसनले सायद मान्छेहरूलाई खुसी नै तुल्याइरहेछ। I think so.
निजी स्कुल र सरकारी स्कुलको खाडल पुर्ने एउटा माध्यम बनेको छ समता स्कुल।
मलाई त्यही लागिरहेछ अहिले आएर चाहिँ। त्यो बेला त मलाई थाहा थिएन। त्यो बेलामा चाहिँ एउटा लहर मात्रै हो कि सरकारी स्कुलले को विद्यार्थीहरूको शिक्षा र प्राइभेट स्कुल सबैले अफोर्ड गर्न नसक्नुको बिचमा जुन त्यो खाडल बन्नु नहुने थियो, तर अब सरकार अस्थिर भएको, सरकारको जिम्मेदारीबाट पन्छिन खोजेको कारणहरूले गर्दाखेरि त्यो खाल्डो एकदम तानिएर आयो। त त्यो ग्यापमा उभिएर दुवै पक्षलाई, सरकारी पक्षलाई पनि उनीहरूको ठुलो पैसा राज्यको इन्भेस्ट भएको छ, नतिजा शून्य झन्डै झन्डै प्राय छ। प्राइभेट स्कुलहरूले पनि तपाईँलाई यत्रो धेरै चार्ज गर्नु जरुरी छैन। यदि चार्ज गर्नुहुन्छ भनेदेखि कमसेकम एउटा स्कुलले एक वर्षमा 50 जना मात्रै विद्यार्थी आर्थिक अवस्था कमजोर भएको लिइदिने हो भने तपाईँहरूले सेवा पनि गर्नुभएको छ, यसमा शङ्कै छैन। तर अलि अलि हृदयदेखि सेवा गर्नु हो भने 50 जना आर्थिक अवस्था कमजोर भएका बच्चाहरूलाई सबै स्कुलहरूले लिइदिने हो भने पनि सरकारलाई पनि त्यसको बोझ कम हुन्छ र एउटा गुणस्तरीय शिक्षा दिने भनेर जो प्राइभेट स्कुलहरू लागेका छन् उनीहरूलाई पनि जो बेला बेलामा क्वेसन उठ्छन्, यिनीहरू लुटा हुन्, लुट्छन्, यी बदमास हुन् भन्ने त्यो आरोपबाट तिनीहरू पन्छिन्थे।
अब महिनाको 100 रुपियाँको हिसाब गर्ने हो भने वर्षमा 1200 खर्च हुन्छ। त्यस अन्तर्गत ती बालबालिकाको पोसाक पनि आउँछ, किताब पनि आउँछ।
होइन, हामीले जस्ट त्यही पोसाक उनीहरू आफैले किन्नुपर्छ, किताब पनि उनीहरूले आफैले किन्नुपर्छ, खालि हामीलाई महिनाको 100 रुपियाँ दिने, हाम्रो त्यति मात्रै सहजता हो। तर हाम्रो एजुकेसन भनेको चाहिँ गर्ल्सलाई फोकस गरेको एजुकेसन हो। फर इक्जाम्पल, एउटा महिला छिन् र उनको 4वटा छोरी छन् र उसको हस्बेन्डले छोरा नभएको कारणले छोडेको, त्यस्तो हामी कहाँ म्याक्सिमम् केटीहरू छन्। र thank God कि मैले जे इच्छा राखेर स्कुल अहिले खोल्या जस्तो लाग्छ त्यो चाहिँ मेरो गर्ल्स एजुकेसन नै हो भन्न ठान्छु। 80% जति गर्ल्सहरू छन् टोटल नम्बर अफ स्टुडेन्ट हेर्ने हो भने। त मलाई के लाग्छ त भन्दाखेरि त्यस्तो गर्ल्सहरूलाई चाहिँ जसरी भए पनि हामी पढाउँछौँ। उसले ड्रेस किन्न सकिन भनेर पनि होइन, उसले किताब किन्न सकिन भनेर पनि होइन, उसलाई कुनै पनि अरू चिजको कारणले स्कुल आउन नसकोस् भन्ने बाध्यता हामी पार्दैनौँ।
किन त उत्तम सङ्जेललाई यो सोच छ कि छात्राहरूले बढी पढ्नुपर्छ भनेर?
होइन, हो, तपाईँको घरको वातावरण नै फरक हुन्छ। जुन महिला अलिक पढे लेखेकी हुन्छन्, सरसफाइका कुराहरूदेखि लिएर 50% त मेरो विचारमा हामी फोहोर महिलाले नै चाहिँ हाम्रो जीवन जान्छ कि जस्तो लाग्छ मलाई। सरसफाइको बारेमा हामीलाई जानकारी छैन। त त्यस कारणले महिला एजुकेटेड हुनुपर्छ, महिलाले नोकरी जागिर खानुपर्छ, सबै ठाउँमा पुरुषसित सँगै हिँड्नुपर्छ, त्यो एउटा पाटो ठिक हो। तर म त जागिर नखाए पनि महिला घरमै हुनुभयो भने पनि उहाँले त्यो घरको वातावरणलाई जो एउटा राम्रो बनाउनुहुन्छ, त्यसको लागि महिला शिक्षा असाध्यै अनिवार्य छ।
तपाईँले इटहरी र इलाममा जुन बेलामा समता स्कुल स्थापना गर्दै हुनुहुन्थ्यो, स्वीकृति नलिएको भन्ने आरोप लागेको पनि थियो। त्यति बेलामा विद्यालय भत्काउन पनि केही व्यक्तिहरूले ट्राई गरेका थिए र पुलिस पनि आएको थियो भन्ने कुराहरू पनि बाहिर आएका थिए। अप्ठ्याराहरू पनि आउँदो रहेछन् है कहिलेकाहीँ राम्रो काम गर्दाखेरि पनि, कस्तो लाग्छ?
अप्ठ्यारोको त एउटा फेरेस्त नै छ, एउटा लामो लिस्ट नै बताएर एक दिन अप्ठ्यारा अप्ठ्यारा मात्रै बताउनुपर्छ तपाईँको 45 मिनट्समा है। एउटा कुरा चाहिँ के छ भने आजकल चाहिँ म अलि ती चिजहरूलाई सहजै लिन थालेँ। जस्तो म अहिले पनि सर्वोच्च अदालतको मुद्दा लडिरहेको छु, झापामा मैले स्कुल खोलेको कारणले, इटहरीमा स्कुल खोलेको कारणले त्यहाँको जिल्ला अदालतबाट मुद्दा मैले जितेँ। म उनीहरूको भाग खोज्न गएँ भन्ने खालको उनीहरूको लाग्छ। तर उनीहरूले के बुझिरहेका छैनन् भन्दाखेरि यस्तो एउटा अर्गनाइजेसन त हामी प्राइभेट स्कुलहरूले मिलेरै चलाइदिनु पर्ने हुन्छ। हामी किनभने हामी आर्थिक अवस्था कमजोर भएका बच्चाहरूलाई पढाउँदैनौँ, हामी कहाँ त सम्पन्न बच्चाहरूलाई मात्रै हामी लिन्छौँ। त हामीलाई जो मान्छेहरूले गाली गरिरहेका छन्, आरोप लगाइरहेका छन्, कमसेकम यस्तो एउटा स्कुल भयो भने हामीले नै बरु 10वटा बच्चा 10वटा पढाइदिने हो भनेदेखि हामी पनि सेफ हुन्छौँ र देशमा शिक्षाको पनि एउटा विकास हुन्छ। यसले हामीले जति पैसा लिएर पढाउँछौँ यसले त्यति कम पैसामा पनि पढाइरहेछ भने यसलाई सपोर्ट गर्नुपर्छ भन्ने उनीहरूको लिइदिएको भए हुन्थ्यो भन्ने मेरो चाहना अहिले पनि हो।
सकारात्मक रूपमा लिन सकेनन्।
र एउटा कुरा चाहिँ एकदमै सत्य के हो भन्दाखेरि तपाईँले अरूले नगरेको काम गरिसकेपछि त्यसमा अब्स्टेकल त आउँछ नै।
ती अब्सट्याकल्सहरूले कहिले यो पाइलालाई पछाडि फर्कौँ भन्ने लागेन?
होइन, तपाईँको एउटा दृढ निश्चयता भन्छ नि, डिटरमाइन्ड हुन्छ नि, तपाईँ म यो काम गर्छु नै भन्ने तपाईँलाई लागेपछि, जस्तो दुःख दिने भने त धेरै हुँदैनन् नि, दुःख दिने मान्छे धेरै हुँदैनन्, तर ती थोरै मान्छेले पनि तपाईँलाई बडा विचलित गर्ने कोसिस चाहिँ गर्छन्। जस्तो तपाईँसित 1000 लिटर दुध छ भने मेरो एउटा कागती काफी हुन्छ कि, त्यति नै हो त्यो खराब मान्छे भनेको। तर मसित तपाईँको 95% मान्छे त मसित आउँछन् नि त, त्यसको कारणले र प्लस मैले आफूले गरेको कुरामा मेरो मनले चाहिँ के भन्छ भन्दा म ठिक गरिरहेको छु भनेपछि त मलाई फलानुले के भन्ला या ढिस्कानुले गाली गर्ला भन्ने ती चिजहरूले रोक्दैन। किनभने जसले एउटा निश्चित बाटो देखिसकेको छ, एउटा डेस्टिनी देखिसकेको छ, एउटा लक्ष्य देखिसकेको छ। मैले भने तपाईँलाई 75,000 बच्चा पढाउने मेरो लोभ छ, म सार्कमा स्कुललाई बढाउँदैछु भनेर एउटा निर्णय गरिसकेको मान्छेलाई यी अब्सटेकलहरूले खासै फरक पर्दैन। अलि दुःख चाहिँ हुन्छ, गाह्रो चाहिँ हुन्छ, तर फरक पर्दैन। त्यो सोचेरै गरे हो, यो अरूले नगरेको काम गर्दाखेरि दुःख हुन्छ भनेर गरेकै हो।
हामी कुराकानीलाई केही बेरमा फेरि अगाडि बढाउनेछौँ। 45 मिनट्समा हामी एकैछिन छोटो विश्राम लिन्छौँ। यो विश्रामपछि 45 मिनट्समा फेरि पनि स्वागत गर्दछौँ। आज हामीसँग हुनुहुन्छ समाजसेवी उत्तम सङ्जेल। उत्तमजी, यो शिक्षा स्वास्थ्य भनेको त आधारभूत कुरा हो, जुन पैसाले किन्न सकिने कुरा होइन र किन्नु पनि पर्दैन भनिन्छ। तर यहाँ त तपाईँले 100 रुपियाँमा यी आधारभूत कुराहरूको व्यवस्था गरिदिनु भएको छ। कतिपय बालबालिकाको, कतिपय अभिभावकका लागि यो मलम जस्तो पनि भएको होला। केमा दाँजिदो रहेछ यो आधारभूत कुराहरू?
होइन, एउटा देशमा नागरिकले जन्म लिइसकेपछि, एउटा बच्चाले जन्म लिइसकेपछि त्यसको अधिकारभित्रै पर्ने कुराहरू हो। अब जुन देशमा राजनीतिक अस्थिरता भइसकेपछि त्यो राजनीतिक अस्थिरतालाई चाहिँ तपाईँको अदालतले सुधार्नुपर्ने हो। अदालतले पनि त्यसलाई केही गर्नु नसकेपछि त्यसलाई नागरिक समाजले ठिक पार्नुपर्ने हो। अब नागरिक समाजको पनि पुच्छर आइसकेपछि एक एक व्यक्ति एउटा इन्डिभिजुअल नागरिकको एउटा जिम्मेदारी बढेर आउँछ। एउटा एकदमै मैले आफ्नो एउटा प्रिन्सिपल के डेभलप गरेको छु भन्दाखेरि म आफू सुरक्षित भएर बाँच्नको लागि, फर इक्जाम्पल मेरो घरमा मैले 10 बोट आँप रोपेर फल खाने इच्छा राखेँ भने मैले नर्सरीबाट 25 बोट लिएर आउनुपर्छ। 10 बोट आँप मैले मेरो घरमा रोप्ने र 15 चाहिँ छिमेकीलाई बाँडिदिने, अनि मेरो 10 बोट आँप चाहिँ सुरक्षित रहन्छ। यदि मैले बुझेको छु, मैले जानेको छु भन्ने कुरा प्रुफ गर्नको लागि पनि मैले सोसाइटीलाई चाहिँ सक्षम बनाउनु जरुरी हुन्छ। म त्यो बुझ्दछु। अहिले आएर चाहिँ हामी यो 25 वर्ष यो जुन डेमोक्रेटिक अभ्यास हामीले गऱ्यौँ नि, त्यसमा हामीले भयङ्कर कुराहरू गुमाइसकेका छौँ, धेरै ठुला कुराहरू गुमाइसकेका छौँ। र हामी युवाहरू जो देशमा छौँ, अहिले जो जो युवाहरू देशमा के छ भनेर विदेश भागिरहनु भएको छ, उहाँहरूलाई म एकदम हार्दिक अनुरोध गर्दछु, हात जोडेर अनुरोध के गर्दछु भन्दाखेरि हामी चाहिँ संसारको यो देशको लागि भाग्यमानी मान्छे हो। किन भन्दा एकदमै अभागी पनि र एकदमै भाग्यमानी दुवै हो। किन भन्दाखेरि अभागी चाहिँ आज वर्ल्ड अन्डर your finger भएको बेलामा हामी भर्खर खुल्ला दिशामुक्त क्षेत्रको कुरा गर्दैछौँ, हामीलाई कति पछाडि पारिएको छ। भाग्यमानी चाहिँ के भन्दा यत्रो वर्षमा आएर यो देश बनाउने मौका हाम्रै भागमा परेको छ कि। त्यस कारणले यो देशमा के छ, यो देशले के दियो भनेर देश छोडेर भाग्नुभन्दा त्यसको म एउटा इक्जाम्पल हो। आजभन्दा 18 वर्ष अगाडि मैले यो कन्सेप्ट मान्छेलाई सुनाउँदाखेरि पनि मान्छेले यो सुन्न पनि इच्छा राख्दैन थियो यो कुराहरूलाई, तर सम्भव त भयो नि, गरेर त देखाइयो नि। किनभने एउटा ट्रान्जिसनल फेज हुन्छ नि, एउटा बदलिनेको बदलावको बेला हुन्छ नि, त्यो बेलामा चाहिँ हरेक कुराहरू अप्ठ्यारै हुन्छ, गाह्रै हुन्छ। जसरी एउटा आमाले जब बच्चा पाउँछिन् त्यो प्रसव पीडाको टाइम, बच्चा नजन्मन्जेलसम्मको क्षण उनले जो दुःख भोग्छिन्, यो देशको लागि पनि अहिले त्यही अवस्था छ। र त्यो अवस्थामा हामीहरूले देश छोडेर भाग्नुभन्दा पनि हामीले आफ्नो आफ्नो ठाउँबाट लाग्ने हो भनेदेखि अहिले चाहिँ देश बनाउनु अझ अरू पहिला पहिला 20 वर्ष लाग्थ्यो भने 5 वर्षमा यो कुराहरू सम्भव छ।
देशलाई सक्षम बनाउँछु भनेर जुन बाटो अपनाइरहनु भएको छ, हिँडिरहनु भएको छ, यसमा यदा कदा आफ्नो परिवारका सदस्यहरूलाई तपाईँले न्याय गर्नुभएको छैन कि जस्तो लाग्दैन?
त्यो पक्कै हो। अब पारिवारिक हुँदाखेरि तपाईँको यो सामाजिक पाटो छुट्दो रहेछ, र सामाजिक हुँदाखेरि पारिवारिक पाटो चाहिँ छुट्दो रहेछ। त्यो चाहिँ पहिला म पनि त्यस्तो भन्ठान्थेँ अरूहरूको इन्टरभ्यू टेलिभिजनमा हेरेर, कहाँ नहुनु गर्न सकिन्छ जस्तो लाग्छ, तर असम्भवै हुँदो रहेछ यो कुराहरू। अब thank God अब त घरको मान्छेहरूलाई पनि एक खालको रियलाइज भइसक्यो यसलाई हामीले सुधार्न सक्दैनौँ भनेर।
अहिले पनि आमाहरूले उत्तम बिहे गर्नुपर्छ भन्नुहुन्छ कि भन्नुहुन्न?
हो, त्यो त एकदम त्यो दैनिक जस्तैको गुनासो नै हो। अब त्यो जेनरल्ली त्यो आम नागरिकहरूले सोच्ने कुरा पनि हो। अब अहिले चाहिँ अब यति धेरै व्यस्तता भयो कि त्यो व्यस्ततामा उहाँहरू पनि इन्भल्भ हुनुभएको छ कहीँ न कहीँ, कतै न कतै। मेरो कारणले कहिलेकाहीँ कार्यक्रममा आउनु परेको छ, कहिले हाम्रो स्कुलमा आएर हेर्नु परेको छ। त्यस कारणले उहाँहरूलाई पनि एक खालको अप्ठ्यारो अप्ठ्यारो चाहिँ भइरहेको छ। त्यस कारणले अब अहिले आएर चाहिँ त्यो कुराहरूलाई उहाँले उठाउनु हुँदैन। अब जे गर्न इच्छा लाग्छ त्यो कुरा गर। अहिले चाहिँ अलिक स्वीकृति नै छ। मेरो चाहिँ भनाइ के हो भन्दाखेरि हामीले जवाफदेहिता नलिने हो भने, जिम्मेदारी नलिने हो भने, सबैजना यो देशमा के छ, यो देशले के दियो भनेर भाग्ने हो भने भोलि यो देश त फर्केर आउनुपर्छ होला, पक्कै फर्केर आउनुपर्छ होला। किन भन्दाखेरि आफ्नो घर भत्कियो भनेर सधैँ अर्काको घरमा बसिरहन सकिँदैन। त्यस कारणले मेरो चाहिँ एकदमै सबै मोस्ट म्याक्सिमम् युवा साथीहरू जो 50 लाख बाहिर हुनुहुन्छ, म युरोपतिर पनि गइरहेको हुन्छु, म गल्फतिर पनि गइरहेको हुन्छु, म उहाँहरूको त्यो पीडा, त्यो जहाजमा उहाँहरूमाथि गरिएको व्यवहार, त्यहाँ काम गर्ने ठाउँमा कति समस्या होला, विशेष गरी त्यो महिलाहरू त्यो दैनिक एयरपोर्टमा आउने 10वटा बाकस, हामी त्यसरी बेचिनुपर्ने या दुःख गर्नुपर्ने स्थितिको मान्छे होइन। कुनै समय कोरियनहरू जान्थे होला, फिलिपिनोहरू गयो होला, तर हाम्रो चाहिँ जानु पर्दैन। किनभने हामीलाई प्रकृतिले यति यति ठुलो वरदान दिएको छ, जहाँ अलिकति केही काँचो कुरा खाएर थुक्यो भने भोलिपल्ट उभिन्छ। खालि उपयोग गराइदिने मान्छे पनि भएन।
त्यसको उपयोग गर्न जान्नु पर्यो।
हामी आशामा परिरह्यौँ कि काङ्ग्रेसले गर्दैला कि एमाले गर्दैला कि माओवादीले गर्दैला कि अरू कुनै पार्टी मधेसवादीहरूले गर्दैलान् कि भन्ने त्यो आशामा बस्दा बस्दै हामीले हामीलाई कमजोर महसुस गरेर हामी बाहिर गयौँ। हेर्नुहोस् न, यहाँनिर ठुल्ठुलो न्युजहरू आउँछ, भ्रष्टाचारको न्युजहरू आउँछ, देशमा चाहिँ एकदम यो विषम परिस्थिति आउँदैछ भन्ने न्युज आउँछ। कोही सडकमा उठेर कराउँदा कराउँदैन, कसैले पनि आफ्नो अधिकारको लागि लड्दै लड्दैन। बरु आफ्नो जग्गा एउटा साहुकहाँ लगेर 36%, 38%, 40% ब्याज तिरेर राख्छ, ल रुँदै रुँदै अरबको खाडीमा दुःख गरेर जान्छ, तर यहाँ हक अधिकारको लागि ऊ लाग्दैन।
तर यस्तो हो नि त, देशको नीतिको पनि नीति त राजनीति नै हो नि त।
अब
त्यसको
मेरो चाहिँ भनाइ के छ भन्दाखेरि हामीले कहिले पनि के महसुस गर्न सकेनौँ गरेनौँ भन्दा मेरो अधिकारको महसुसै गरेनौँ हामीले। हामी जहिले पनि जनता भएर बसिरह्यौँ कि नागरिक हुनुपर्ने हो, हामी जनता भएर बस्यौँ। त्यस कारणले हामी माथि राज गरिरहे के त्यो राज गर्ने मान्छे चाहिँ हाम्रै कारणले गरे हो भन्ने हामीले महसुस गर्न सकेनौँ। र त्यसको मुख्य कारण के थियो त भन्दा मैले सुरुमै मेन्सन गरेँ, अशिक्षा। यदि हाम्रो मान्छे हेर्दाखेरि त अहिले त तपाईँको यो देशको सबभन्दा बेइमानहरू भनेकै शिक्षित मान्छे हो, जसले पढ्यो लेख्यो। डक्टर हेर्नुहोस् त्यस्तै छ, इन्जिनियर हेर्नुहोस् त्यस्तै छ, वकिल हेर्नुहोस् त्यस्तै छ, मास्टर हेर्नुहोस् त्यस्तै छ, पाइलट हेर्नुहोस् त्यत्तिकै छ। जो जति पढे लेखेको छ त्यो त्यति नै खराब छ। तर त्यो किन भइरहेको छ त भन्दा त्यो थोरै छ कि त्यो यदि लामो सङ्ख्यामा भइदिएको भए ती मान्छेहरू सुध्रिन बाध्य हुन्थे। आज तपाईँको हस्पिटलमा हेर्नुहोस् त, डक्टर कुनै भगवान् त होइन। डक्टर भगवान्, डक्टरले संसारको इतिहासमै डक्टरले मर्ने मान्छेलाई बचाउनै सक्दैन। डक्टरले कसलाई बचाउँछ त भन्दा जो बाँच्ने हो त्यसैलाई बचाउँछ। उसले बचाउन सक्ने भए आफ्नै बाउ बचाइहाल्थ्यो नि, ऊ आफै पनि मर्छ एक दिन। तर हामी त्यस्तो कुरालाई इस्यु बनाएर हस्पिटलको लापरवाही, डाक्टरको लापरवाही भनेर दैनिकै जस्तो हस्पिटल फोड्ने, हस्पिटलमा ढुङ्गाले हान्ने, होइन, 8-10 लाख रुपियाँ लिएपछि फेरि कुरा मिल्ने, यी सबै कुराहरू भनेको के हो भन्दाखेरि तपाईँको अशिक्षा नै हो।
तपाईँको कुरा सुनिरहँदा देशमा जुन शिक्षा नीति छ, स्वास्थ्य नीति, आर्थिक नीति नै भनौँ न जुन छ, यो प्रति पनि तपाईँको अलिकति वितृष्णा हो।
वितृष्णा मैले गरेर खासै त्यस्तो फरक त पर्दैन। म भित्र त एकदमै ठुलो विद्रोह भइरहेको छ यो मामलामा। जस्तो मलाई त त्यो एसएलसी नै यिनीहरूले हटाइदिएदेखि नै शिक्षामा आएको ह्रास म त दैनिक भोग्ने मान्छे हो नि, त्यसको कारणले बालबच्चामा परेको नकारात्मक असर र त्यसले चाहिँ एउटा शिक्षामा ल्याएको एउटा चाहिँ खराबपन, नत्र हाम्रो शिक्षा कमसेकम राम्रै थियो, राम्रै भएर गइरहेको थियो।
एसएलसीलाई एसईई बनाउँदा के कस्ता त्यो अहिले आएको चेन्जले तपाईँलाई
त्यसले होइन, त्यो उहाँहरूको लजिक आफ्नो ठाउँमा ठिकै होला, तर व्यवहारमा त्यो ठिक छैन, व्यवहारिक छैन त्यो। त्यसले हाम्रो देशको शिक्षालाई अझ 10, 15, 20 वर्ष पछाडि पुऱ्याएको जस्तो महसुस हुन्छ मलाई। त्यो बेलामा चाहिँ बच्चाहरू के हुन्थ्यो भने कमसेकम एसएलसी एउटा चाहिँ पास गरौँ न भनेर मिहिनेत गरेर पढ्थे। अब अहिले त बच्चाहरू यति कन्फ्युज छन् कि म पास भएँ कि फेल भएँ नै उसलाई थाहा छैन।
ग्रेडिङ सिस्टमले गर्दा
तपाईँको अब स्कुलले भनिदिँदो रहेछ उनीहरूलाई पास भई 11मा आएर एडमिसन गर्ने बेलामा फेरि एडमिसन उसले पाउँदैन, अनि उसको उतापट्टि त्यो कम्पार्टमेन्टल दिने जुन त्यो पनि छुट्छ, फेरि अर्को साल ऊ दोहोऱ्याएर पढ्न जाँदैन। भनेपछि तपाईँ यो 2 वर्षको नतिजा हेर्नुभयो भने पुरानो नतिजाभन्दा केही पनि फेरिएको छैन।
विदेशीका युवाहरूप्रति सदैव तपाईँको एक प्रकारको रोष, एक प्रकारको गुनासो हुँदै आएको छ, तर समताबाटै उत्पादित केही विद्यार्थीहरू पनि त विदेशीएका छन् नि।
मेरो विद्यार्थी गएर मलाई त्यसमा केही दुःख छैन। मेरो विद्यार्थीहरू त्यहाँ गयो भनेदेखि तिनीहरूले त्यहाँका राम्रा कुरा सिकेर निश्चय पनि फर्किन्छन्, तिनीहरू बस्दै बस्छन् त्यहाँनिर। मैले उनीहरूलाई 10 वर्ष, 12 वर्ष, मसित 15 वर्ष जति बसेर पढेँ, हरेक बिहान हुने मेरो स्पिचले, मेरो प्रिचिङले ती बच्चाहरू मरेकाटी पनि त्यहाँ बस्छन्। यो मेरो एकदमै कन्फिडेन्स, मेरो आत्मविश्वास हो। म अहिले पनि तपाईँहरूलाई अनुरोध गर्छु, प्लिज तपाईँ जो जो जहाँ जहाँ जे जे स्थितिमा हुनुहुन्छ फर्किनुहोस्, आउनुहोस्, यहीँ सङ्घर्ष गरौँ। किनभने देश बन्नको लागि धेरैचोटि धेरै प्रकारका आन्दोलनहरू र सङ्घर्षहरू भएका छन् संसारको इतिहासमा। हामी पनि यो आन्दोलन गरौँ, यो एउटा सङ्घर्ष गरौँ र देशमा एउटा असल नेतृत्वको खोजी गरौँ, जसको कारणले हामी 5 वर्षभित्रमा अहिले संसारको सबभन्दा धनी देश भन्न सकिन्छ हामी कतारलाई। उसले 25 वर्षभित्र उनीहरूले आफ्नो देशलाई संसारमा प्रुफ गरेर देखाए। 25 वर्ष अगाडिको कतार हेर्नुहोस् र अहिलेको कतार हेर्नुहोस्, 1,95,000 पर क्यापिटल इन्कम उनीहरूको लगभग मेरो विचारमा छ। त्यो कसरी भएको त? त्यो रातारात कुनै विश्वकर्माले आएर गरिदिएर बनाइदिएर होइन, त्यो त्यहीँका नागरिकहरूले, त्यहीँका व्यक्तिहरूले गरेको दुःख हो। र एउटा असल नेतृत्व भनेको एउटा राम्रो मान्छेहरूबाटै निक्लिन्छ। राम्रो मान्छे भनेको युवा नै हो र युवाहरू बाहिर नजानुहोस्।
यति बेला अब प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमय बनिरहेको छ देश। यो बेलामा हेर्ने हो भने पनि जो नेतृत्व तहमा जानेवाला छन् त्यहाँ हेर्ने हो भने युवाको जुन सङ्ख्या छ त्यो न्यून छ, अझ महिलाको सङ्ख्या त धेरै नै कम छ।
हजुर, होइन, मलाई मेरो भनाइ चाहिँ के छ भन्दा यो त उहाँहरूले हामीहरूलाई फेरि अर्को झुट बोल्या हो।
के भन्नुहुन्छ त?
यो प्रदेश
तर मतदाताहरूले पनि विश्वास गरिदिँदैनन् नि त नयाँ आए भने पनि।
हो, ठिक छ, ठिक छ, त्यसको लागि त्यही शिक्षा जरुरी छ नि, त्यो शिक्षा नभएको कारणले नै हो। यो प्रदेश बनाएर देशलाई टुक्राएर विभाजन गरेर देश बन्छ भन्ने कुरा चाहिँ असाध्यै वाहियात हो र यो एउटा दिउँसो देखाइने सपना मात्रै हो। जसरी तपाईँको सरकारी स्कुलमा विद्यार्थीहरू फेल हुन्छन् नि, उनीहरू के भन्छन् भन्दा माध्यमले गर्दाखेरि फेल भएको, हाम्रो सरकारी स्कुलमा अङ्ग्रेजी माध्यममा पढाइन्न त्यस कारणले विद्यार्थी फेल भएको, प्राइभेट स्कुलमा अङ्ग्रेजी माध्यममा पढाइन्छ त्यस कारणले उनीहरू पास भएको भनेर जुन आरोप लगाइन्छ नि, त्यो चाहिँ के हो त भन्दाखेरि सरकारी स्कुलमा नपढाइदिएर बच्चा फेल भएको हो कि माध्यमले फेल भएको होइन। त्यसै गरी हाम्रो देश पनि सङ्घीयता नबनाएर नटुक्र्याएर नबनेको होइन कि काम नगरेर देश नबनेको हो। त्यस कारणले यो सबै एउटा गलतफहमी हो, यो गलत प्रचार हो र हामीलाई फेरि झुक्काइँदैछ यो सब कुराहरू गरेर। मेरो विचारमा यी मान्छेहरूबाट अब हुँदैन, अब हुँदैन।
हजुर, हामी कुराकानीलाई फेरि पनि अगाडि बढाउने नै छौँ। 45 मिनट्समा फेरि पनि छोटो विश्राम। 45 मिनट्समा पुनः स्वागत छ। हामीसँग हुनुहुन्छ समता शिक्षा निकेतन स्कुलका संस्थापक उत्तम सङ्जेल। उत्तमजी, आम विद्यालय र समता स्कुलको पढाइमा त्यो शैली, पढाउने शैलीमा पनि केही फरक छ?
फरक इन the sense हेर्नुहोस्, दुईवटा कुरा हुन्छ। एउटा बोर्डिङ स्कुलमा एउटा बच्चालाई बच्चाको स्वभाव के हो भन्दाखेरि नटिनेस, चञ्चले हुन्छ। अनि स्कुलमा हामी पनि पढ्दाखेरि आफूलाई हिरो क्लासको बनाउने रहर हुन्थ्यो। एउटा बच्चा स्मार्ट भएर क्लासमा चाहिँ हिरोजम देखायो भने बाइदेव उसको आमा बाउहरूले फिस तिर्न सकेनन् भने त्यहाँनिर स्कुल प्रशासनले उसलाई बिहानको प्रेमा उभ्याइएकोमा उसलाई लास्टमा पठाइन्छ। अनि कक्षामा पनि बढी हल्ला गर्छस्, फिस तिर्नुपर्छ, किन फिस नतिर्या भनेर उसलाई एउटा खालको इन्सल्ट र डोमिनेट गरिन्छ। त्यसले त्यो बच्चामा एउटा मानसिक तनाव आएको हुन्छ। अनि आमा बुवालाई गएर उसले त्यो कुराहरू भन्छ, अनि गएर भनेपछि आमा बुवाहरूले जसो तसो फी ल्याएर दिनुहुन्छ। दिएपछि कुनै दिन ऊ आफ्नो टाइममै खेलिरहेको बेला, स्कुलबाट फर्केर खेलिरहेको बेलामा पनि आमा बाउहरूको त्यो मानसिक तनावले गर्दाखेरि त्यत्रो पैसा तिरेको छ त खेलिरहन्छस्, पढ्नु पर्दैन भनेर त्यो बच्चा डबल प्रेसरमा हुन्छ। एउटा स्कुलले दिने टर्चर र एउटा घरको टर्चर हो। हाम्रो स्कुलमा यति फरक हो कि न आमा बाउ टर्चरमा हुन्छन् न बच्चा टर्चरमा हुन्छ।
तर पढ्नको लागि त भनेको भने गर्नै पर्छ जुनै पनि बालबालिकालाई।
पढाइको मामलामा चाहिँ के हो त भन्दाखेरि उनीहरूले जहाँनिर बसेका हुन्छन्, डेरा लिएर अथवा कसैको काहीँ बसेका छन्, उनीहरूले लिएर गएको रिजल्ट जुन हुन्छ समता स्कुलको र त्यो घरमा बस्ने साउजीको छोराले ल्याएको रिजल्ट तुलना गरेर हेर्छन् र उनीहरूलाई यस्तो लाग्छ कि हामी सही ठाउँमा छौँ भनेर। हामी कहाँ धेरै प्रेसर या बच्चाहरूलाई धेरै चाहिँ तपाईँको पढ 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 भनिरहनु पर्दैन। एक खालको प्रिचिङ हामी हरेक बिहान गर्छौँ र शिक्षाको महत्त्व के हो भनेर देशका मान्छेहरू, वरिष्ठ व्यक्तित्वहरू जो हुनुहुन्छ उहाँहरूलाई पनि बेला बेलामा लगेर उनीहरूलाई प्रिचिङ गर्ने कार्यक्रमहरू पनि गर्छौँ र पढ्नुपर्छ, सहजताको पढाइ भयो कि आइदिए मात्रै पढ्न जानिने भयो कि खालि आइदिनु चाहिँ पर्यो भनेपछि किन नजाने। त्यस कारणले हामी कहाँ पढाइमा सबभन्दा ठुलो कुरो के भन्दा मानसिक तनाव छैन कि आर्थिक भयो, आर्थिक सिद्धो, आर्थिक मेरो गाह्रो भयो, दुःख भयो भन्ने त्यस्तो स्थिति छैन। त्यस कारणले
समता स्कुलमा पोसाक पनि कतिपय समता स्कुलमा छ, कतिपयमा छैन, होइन? यो केटीहरूले लाउने चौबन्दी चोलो र फरिया, केटाहरूले हजुर हजुर।
पहिला पहिला त्यो थियो, त्यो सुरुवात गरेको हो। अब बिचमा आएपछि तपाईँको यो जुन माओवादीहरूको जनयुद्ध भनेर उनीहरूले जो सुरु गरे त्यो टाइममा हामीले ठुलो तकलिफ हामीले पनि बेहोरेको छ। मैले अघि नै भने तपाईँलाई त्यो समस्याहरूको फेरिस्त नै बताउनु छ एक दिन कुनै दिन। त्यो बेलामा चाहिँ उनीहरूलाई दौरा सुरुवाल र जस्तो भक्तपुरमा मेरो एकदम हाको पटासी लगाएर बच्चाहरू पढ्थ्यो। अब उनीहरूलाई त्यो कुराहरू मन परेन। उनीहरू भन्छन् तिमी चाहिँ यथास्थितिवादी हौ, तिमीले चाहिँ दौरा सुरुवाल लाउनु भनेको तिमी राजावादी हौ भनेर यस्तो खालको गरेर त्यसको मैले ठुलो मूल्य चुकाएको पनि छु त्यो समयमा।
अहिले चाहिँ के छ पोसाक?
अहिले चाहिँ जस्तो आम स्कुलहरूमा लगाउँछन् त्यस्तै पोसाकहरू उनीहरू लगाउँछन्। अनि ठिकै छ, बच्चाहरूलाई पनि एक खालको रमाइलो भएको छ अब त्यो पोसाकहरू लगाएर आउँदा। मैले चाहिँ खास भन्न खोजेको कुरा के भन्दा आदि इत्यादि कुराले हाम्रो मेजर कुरा चाहिँ उनीहरूको पढ्नु नै हो। जहाँ जुत्ता लाएर आएन कि चप्पल लाएर आयो कि ड्रेस लाएर आएन कि टाई लाएर आयो कि, ती सबै कुराहरू चाहिँ आदि इत्यादि कुरा हो। मेजर कुरा चाहिँ उसले पढ्नु पाउनुपर्छ, जसरी भए पनि ऊ आएर पढोस् भन्ने नै हो। त्यसमा अब युनिटीको लागि एउटा ड्रेस राख्नुपर्ने कारण के पनि छ भन्दाखेरि हाम्रो बिहान आमा बाउ उठेर काममा गएका हुन्छन् अनि बच्चा आफै स्कुल आउनुपर्ने हुन्छ अनि बाटैतिर अल्झिराखेको हुन्छ क्या हो, नआउनु पनि सक्छ नि। अनि ड्रेस लगाएको बच्चा बाटामा देखिएपछि कसैले पनि गाली गर्छ उसलाई अथवा कसैले पनि हप्काउँछ, ए त स्कुल गएनस् भनेर जसले पनि भन्छ। अनि हामीलाई पनि सजिलो हुन्छ हाम्रो बच्चा आयो कि आएन भनेर घुम्दाखेरि। त्यो भएर अलिकति ड्रेसमा हामीले अलिकति गरे हो, नत्र हामी त्यस्तो धेरै उ गर्दैनौँ।
समता स्कुलको ब्याकबोनकै कुरा गरौँ, मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, उपेन्द्र महतो, उहाँहरूको ठुलो सपोर्ट छ तपाईँलाई।
मदन कृष्ण हरिवंश नभएको भए यो स्कुलको यो सम्भावना असाध्यै कम थियो। डाक्टर महतोको आर्थिक मद्दत पनि उहाँहरूले त्यति धेरै मद्दत सायदै आफ्नै छोराहरूलाई पनि गर्नुहुन्थेन होला जति मद्दत मलाई पर्सनल्ली गर्नुभएको छ होइन। सरकारी कामकाजमा भएका सबै अप्ठ्याराहरू कसरी सल्टाउन सकिन्छ एकदमै उहाँहरू लागेर खास भन्नुपर्दा यो स्कुलको 50% श्रेय उनीहरूलाई दिनुपर्छ मदन कृष्ण हरिवंशलाई। उहाँहरू नभइदिएको भएदेखि यो चाहिँ सम्भव थिएन मलाई।
समता स्कुलमा अहिले कति जति कर्मचारीहरू हुनुहुन्छ, टिचरहरू कति छन्, उहाँहरूलाई तपाईँ
1400 जति हामी छौँ टोटल स्टाफ। सबैलाई स्यालेरी दिनुपर्छ। तर शिक्षकहरूको एउटा ठुलो गुण चाहिँ हामी कहाँ के छ भने कहिले 2 महिना, कहिले 3 महिना, कहिले 4 महिनासम्म हामी होल्ड गर्नु, मतलब चन्दा नै उठाएर लिएर आउने हो, खोजेर ल्याउने हो।
होल्ड गर्नुहुन्छ तलब?
त्यो बेला उहाँहरूले जस्तो प्रेसर गर्नुहुन्न, उहाँहरूले ठिक छ यसले पैसा दिन्छ भनेर 4 महिनाको, कहिले 5 महिनाको लानु भएको छ, कसैले 6-6 महिना लानु भएको छ, कसैले 1 वर्षको पनि लानु भएको छ। त्यसको लागि चाहिँ म शिक्षक शिक्षिकाहरूलाई एकदमै धन्यवाद भन्न चाहन्छु।
तपाईँ आफूले तलब लिनुहुन्छ कि लिनुहुन्न?
अब म चाहिँ शिक्षक शिक्षिकाहरूको चाहिँ 9 to 5 अथवा 10 to 5 जागिर हुन्छ, मेरो चाहिँ 24 घन्टा जागिर छ। त्यस कारणले मैले पर्सनल्ली केही लिइनँ भने मतलब जस्तो समुद्रमा हाम्रो यताबाट नेपालबाट गएकाहरू काशी उतातिर गएर पानी छर्किन्छन्, त्यो जसरी आचमन गरेर उनीहरू आफूलाई शुद्ध महसुस गर्छन्। म चाहिँ त्यहाँभित्रै डुबेको मान्छे भएको हुनाले मलाई बाहिर निक्लेर यसो आचमन गरिरहनु जरुरी हुँदैन, म त्यस्तो मलाई लाग्छ। कारणले म तलब लिने भन्ने त प्रश्नै भएन, त्यो अर्गनाइजेसनलाई कसरी चलाउने भन्ने नै महत्त्वपूर्ण विषय।
100मा शिक्षाको कुरा गरिरहेका थियौँ, अब 100मा स्वास्थ्यको पनि कुरा अलिकति जोडिहालौँ। यो समता हस्पिटल,
समता हस्पिटल चाहिँ दुईटा कुरा हो। स्वास्थ्य भनेको चाहिँ तपाईँको वर्तमान हो र शिक्षा भनेको भविष्य हो। जस्तो मेरो एउटा बच्चालाई मैले मास्टर्स पास गराउनु पर्यो भने 25 वर्ष लाग्छ, तर एउटा दाँत दुखेको मान्छेले 25 सेकेन्ड पनि कुर्दैन। सबभन्दा महत्त्वपूर्ण कुरा र पहिलो पाटो भनेको चाहिँ स्वास्थ्य हो। अब यतापट्टि शिक्षाको मा काम गरेर एक खालको एउटा माहौल हामीले बनायौँ, यो अब हामीले काम गर्न सक्छौँ भनेर। अनि स्वास्थ्यको आवश्यकता चाहिँ हामीले किन महसुस गऱ्यौँ त भन्दा हामी कहीँमा यत्रो ठुलो पपुलेसन छ, जनसङ्ख्या, हामी कहाँ जो पढ्न आउँछन् तिनकै प्यारेन्ट्सहरू नै त्यति नै छन्। त्यसको बावजुद आम नागरिकहरू स्वास्थ्यसित डराउन थाले, जसरी शिक्षासित डराउँथे हिजो। बोर्डिङ स्कुल चाहिँ हामीले अफोर्ड गर्न सक्दैनौँ, यो ठुलो मान्छेहरूको लागि हो भन्ने थियो। अब स्वास्थ्य त्यही चिजलाई म फेरि के गर्न इच्छा राखिरहेको छु भने होइन, यो स्वास्थ्य पनि अब ठुल्ठुलो महँगा हस्पिटलमा हामी जान सक्दैनौँ, सरकारी स्कुलको अस्पतालको हालत त्यही हो। त ठ्याक्कै त्यसको अपोजिट, उस्तै उस्तै सेम कुरा, अपोजिट भन्दा सेम सेम कुरा नै हो त्यो। र स्वास्थ्यसित म मान्छेहरूलाई जोड्न खोज्दैछु जसरी शिक्षासित जोडेँ। अहिले हामीले त्यहाँनिर तपाईँको 100 रुपियाँ लिन्छौँ, 100 रुपियाँ चार्ज गर्छौँ। त्यो 100 रुपियाँको चार्ज चाहिँ मैले तपाईँलाई अहिले पनि भन्न इच्छा राख्छु, त्यो के हो भन्दाखेरि त्यो मान्छेहरूको आत्मस्वाभिमानको रक्षा हो। मैले निःशुल्क पनि गर्न सक्छु, 100 रुपियाँ नै हो र खासै होइन। आज एक प्लेट मोमो खान गयो भने उनीहरूले खान सक्दैनन्। त्यो 100 रुपियाँ तिर्दाखेरि त्यो मान्छेको एउटा आत्मस्वाभिमानको चाहिँ रक्षा हुन्छ कि उसलाई यस्तो लाग्छ कि मैले यहाँबाट निःशुल्क केही लिएको छैन जस्तो लाग्छ। र उनीहरू कराउँछन् पनि बेला बेलामा आएर, त्यसै पढाएको छ मैले 100 रुपियाँ तिरेको छ, त्यसै आउँछ 100 रुपियाँ भनेर कराउँछन्। त्यो चाहिँ मलाई मेरो उपलब्धि हो जस्तो लाग्छ। र हेल्थको पनि त्यो सजिलो गराउनको लागि कि स्वास्थ्यमा सबै राम्रो राम्रो डक्टरहरू, विशेषज्ञ डक्टरहरू हामी कहाँ हुनुहुन्छ, त्यो विशेषज्ञ डक्टरहरूलाई उनीहरूले भेट्नको लागि 500 मिनिमम तिर्नुपर्ने ठाउँमा सजिलैसित 100 रुपियाँमा भेटोस् भन्ने एउटा इच्छा राखेर खोलेको 1 वर्ष भएको छ। 50 बेड हामीले दर्ता गरेर त्यो हस्पिटल चलाएको हो।
तपाईँले 2001बाट नै 100 रुपियाँमा शिक्षा दिन थाल्नुभयो। 100 नै किन, 50 रुपियाँ अथवा 500 रुपियाँ अथवा 150 पनि त गर्न सकिन्थ्यो नि, यससँग पनि केही छ कि भनेर?
त्यो चाहिँ खासै केही छैन। अब 100 रुपियाँ चाहिँ यसो मान्छेहरूलाई सजिलो र हजुर खुजुरा साटेर दिन नपरिरहने, अनि 100को स्कुलमा पढायो भन्ने खास त्यस्तो विधि के, त्यसको पछाडिको ब्याकग्राउन्ड त केही छैन, तर पनि मान्छेलाई सहज होस् भनेर सजिलो बनाइदियो।
भन्दा पनि सजिलो, लिँदा। समता स्कुल, त्यसपछि समता अस्पताल, अब यसपछि के छ योजना?
हस्पिटल होइन, यो बाहेक अब अहिले मेरो के पनि योजना छैन। मेरो योजना नै अब यो स्कुललाई जोडेर कम्प्लिट गर्नु छ, बाँकी रहेको जिल्लाहरूमा 52 भएको छ, अरू बाँकी जिल्लाहरू र सार्कको गरिसकेर। अनि यो समता हस्पिटलमा अर्को मलाई मेरो सबभन्दा भित्री इच्छा चाहिँ के हो भन्दाखेरि अहिले तपाईँले बाहिर नर्सिङ पढ्नुभयो भने, पिसिएल नर्सिङ पढ्नुभयो भने पनि कमसेकम 6.5 लाख रुपियाँ उनीहरूको एडमिसन लिन्छन् उनीहरूले। फेरि त्यसमा अरू पैसाहरू पनि तिर्नुपर्छ। कमसेकम 3 वर्षमा तपाईँले 10 लाखभन्दा बढी पैसा उनीहरूलाई बुझाउनुपर्छ। त्यो मेरो स्कुलमा पढ्ने केटीहरूले सबैले बुझाउन सक्दैनन्, तर उनीहरू त्यति नै ब्रिलियन्ट छन्, त्यति नै उनीहरूको क्षमता छ। मौका पायो भने उनीहरूले त्यो कुनै पनि कोर्स उनीहरूले पढ्न सक्छन्। त त्यो केटीहरूले चाहिँ त्यहाँनिर सजिलैसित नर्स, दुइटै नर्सको पढाउने तयारीमा लागेको छु म। शुल्क 100 रुपियाँ, शुल्क 100 नै हो त्यसको।
त्यसलाई पनि जम्मा 100 रुपियाँ।
उनीहरूले 6.5 लाख लिन्छन् एउटा नर्स कम्प्लिट गराउनु भने हामी 6,500 रुपियाँमा सकाउँछौँ।
बाहिरी विद्यालयमा पढेर आएका बालिकाहरूले त्यहाँ म समतामा नर्सिङ गर्छु भन्न चाहिँ पाउँदैनन्।
अहिले कोसिस चाहिँ हाम्रो के छ भन्दाखेरि हाम्रो त 75 जिल्लामा स्कुल अब यो वर्ष हुन्छ होइन। हाम्रै आफ्नै मान्छे त्यति धेरै छन्, त्यो सिट चाहिँ अलिक कमै छ, 40वटा पिसिएलको छ, 40वटा बिएनको छ, 40वटा तपाईँको बिएससी नर्सिङको छ। त्यसमा हाम्रो आफ्नै खालको कम्पिटिसन पनि चलिरहेको हुन्छ र बाई the way seat खाली भयो भने जो पनि आउन सक्छ, जसले पनि पढ्न सक्छ। त्यस्तो रेजिस्ट्रेसन छैन।
सरकारी निकायको काम कारवाहीप्रति पनि तपाईँ अलिकति असन्तुष्ट हुनुहुन्छ। लोकसेवा आयोगमा म मेरा विद्यार्थीहरूलाई लडाउँछु भनेर धेरै अगाडिदेखि भन्दै आउनुभएको छ,
त्यो कोसिस मैले गरिरहेको छु। अहिले अब मेरो जो बच्चाहरूले मास्टर्सहरू सिद्धाए ती बच्चाहरूलाई चाहिँ म अहिले तयारी गरिरहेको छु, लोकसेवाको तयारी गर्छु।
त्यो भयो भने के हुन्छ?
होइन, म देशको सबै क्षेत्रमा एउटा मेरो दीक्षित बच्चाहरूलाई पुर्याउने इच्छा राख्दछु, जहाँ पुगेपछि उनीहरूले चाहिँ पहिला देश अनि मात्रै आफू सम्झोस् भन्ने मेरो बच्चाहरूकोलाई बताउने जहिले पनि कुरा हो। र सरकारी निकायमा पनि धेरै ठाउँमा हाम्रो बच्चाहरूलाई पुर्याउन पाइयो भनेदेखि जसरी सूर्य उदाएपछि अँध्यारो भएको छ, त्यसै गरी हाम्रो बच्चाहरूले त्यहाँ भ्रष्टाचार नगर्ने, गलत काम नगर्ने, राष्ट्रियताको बारेमै जे आफ्नो ड्युटी हो त्यसमै लागेर गर्नु थाल्यो भने
तर यस्तो नि त उत्तम सर, कुनै पनि विद्यालय त्यो निजी होस् या सरकारी, त्यहाँ भ्रष्टाचार गर्नुपर्छ, भोलि गएर तिमीले देशलाई खानुपर्छ भनेर त सिकाइँदैन नि, होइन र?
त्यो एकदम सत्य कुरा हो। तर उसको माहौल नै मैले अघि नै तपाईँलाई मेन्सन गरेँ नि, उसको बाबुआमाले शुल्क तिर्दाखेरिदेखि उसलाई दिएको टर्चर र स्कुलमा शुल्क विलम्ब भएको कारणले दिएको टर्चर, त्यहाँबाट हुर्किया हुन्छ नि त्यो बच्चा। अनि त्यसले त त्यसको दिमागमा एउटै कुरो जहिले पनि घोचिरहेको हुन्छ, बाबुआमाले पनि पैसा नभएर गाली गरे, स्कुलले पनि पैसा दिन नसकेका भएर गाली गरे, त्यस कारणले मैले पैसै कमाउनु पर्ने रहेछ भन्ने उसको त्यहीँबाट सुरु भइसकेको हुन्छ।
तपाईँले बेला बेलामा सरकारले नचलेका र बन्द गर्न लागेका विद्यालयहरू मेरो हातमा दिएदेखि म केही नयाँ काम गर्न सक्थेँ भनेर भन्दै आइरहनु भएको छ। अलिकति यो कुरालाई प्रश्न गर्नु।
त्यसको लागि चाहिँ हामीले धेरैचोटि प्रयास गरेका थियौँ। लास्ट टाइम लीलामणि मुख्य सचिव हुँदाखेरि, लीलामणि सर हुँदाखेरि हामीले एउटा प्रपोजल बनाएर त्यो तयारी पनि गरेका थियौँ। देशको 75 जिल्लामा मेरो सबभन्दा ठुलो समस्या भनेको बाल तिर्न सक्दिनँ म होला हरेक वर्ष। मैले त अर्काको जमिन लिज लिएर, अर्काको घर भाडामा लिएर चलाइरहेको छु नि, त्यो बालबाट म मुक्त हुन पाएँ भनेदेखि अझ धेरै बच्चाहरूलाई चाहिँ म त्यो स्कुलमा राख्न सक्थेँ होला। र सरकारले अहिले जुन स्कुलहरू चलाउन नसकेर मर्ज भएका स्कुलहरू छन्, ती स्कुलहरू यस्तो लाग्छ कि ठुलो एउटा कबाडखाना जस्तो भएर बसेका छन्। त ती विद्यालयहरू सरकारले मलाई दिएको खण्डमा त्यो भवनलाई मैले सुधारेर त्यहाँ म बच्चाहरू पढाउन चाहन्थेँ। र मेरो इच्छा के पनि छैन भन्दाखेरि जुन स्कुल दिए नै हुन्छ, जस्तो मलाई अहिले रानी पोखरीको स्कुल दियो भने म त्यो रानी पोखरीको स्कुलको जे नाम हो भानुभक्त त्यसै पढाउँथेँ, म त्यसलाई समता स्कुल भनेर बनाउन पनि चाहन्न। त मलाई दिने चाहिँ दियो सरकारले, किन म यो देशको नागरिक त हो नि, मैले पनि सरकारलाई मद्दत गर्नु हुँदैन र?
अन्त्यमा
एउटा नागरिकले राज्यलाई मद्दत गर्नु हुँदैन र? एउटा इक्जाम्पल एउटा नागरिक बन्नु हुँदैन र? सबै मान्छे झोला बोकेर अरबै जानुपर्छ, विदेशै जानुपर्छ र? राष्ट्र र राष्ट्रियताको लागि र राष्ट्रलाई सरकारलाई कुनै व्यक्तिले इन्डिभिजुअल आफ्नो बुद्धि लगाएर मद्दत गर्नु हुँदैन र? यो हाम्रो प्रश्न थियो। तर अब के गर्ने, म नेपाली परेँ, यो देशमा सबभन्दा दुःख कसैले पाउँछ भने त्यो नेपालीले पाउँछ, नेपालीले पाउँछ।
देशमा बस्ने देशवासी,
नेपाली भने चाहिँ तपाईँको न ऊ काङ्ग्रेस हो, न ऊ एमाले हो, न ऊ माओवादी हो, न ऊ मधेसको हो, न ऊ कुनै जाति क्षेत्र लिङ्गको हो, ऊ एउटा विशुद्ध नेपाली हो। त्यस कारणले उसैमाथि कानुन लाग्छ, उसैलाई लगेर थुनिन्छ, उसैलाई सबभन्दा बढी दुःख दिइन्छ र त्यसको एकदमै ठुलो उदाहरण म हो। र म चाहिँ ती सबै चिजलाई पचाएर अझ पनि देशलाई नै मैले मद्दत गर्नुपर्छ भनेर मैले बुझेको कुरो चाहिँ के हो भन्दाखेरि मैले चाहिँ देशलाई के दिएँ भनेर बुझे हो, उल्टो
अन्त्यमा यो भनिदिनुहोस्, देशको लागि बाँचेर अनि ती गरिब दुखी परिवारका लागि बाँचेर अन्तिममा गएर उत्तम सङ्जेलले पाउने के हो? निकै छोटकरीमा।
होइन, देशमा सुख शान्ति आएको मेरो म मर्नुभन्दा अगाडि 75% देशको नागरिकहरूले सुख पाएको हेर्ने रहर हो। मेरो देशको मान्छेहरू पनि जसरी विदेशीहरू हाफ प्यान्ट लगाएर आएर एउटा झोला बोकेर आएर हाम्रो फोटो खिचेर हामीलाई इन्टरटेन गर्छन्, हाम्रो मान्छेहरू पनि दौरा सुरुवाल चोलो फरिया लाएर उनीहरूको देशमा गएर फोटो खिचेको हेर्ने रहर हो।
हजुर, धन्यवाद।
Thank you.
आज हामीले शिक्षा क्षेत्रमा नयाँ आयाम थप्न सफल भएका एकजना व्यक्तित्व जसले आफूलाई परिवर्तनका संवाहकका रूपमा पनि प्रश्न पारिसक्नु भएको छ। समता शिक्षा निकेतन स्कुलका संस्थापक उत्तम सङ्जेलसँग 45 मिनटसम्म कुराकानी गर्यौं। 45 मिनट्स अहिलेलाई यही सकिन्छ। अर्को हप्ता फेरि हामी नयाँ अतिथिका साथमा नयाँ कुराकानी लिएर आउने नै छौँ। AP1 HD हेर्दै गर्नुहोला। नमस्कार।
It's an AP1 presentation.